उद्यमी बन्न चाहनेहरूले चाल्नुपर्ने पहिलो कदम भनेको आफूले उद्यम गर्न चाहेको क्षेत्रमा विस्तृत रूपमा अध्ययन, अनुसन्धान र विकास गर्नुपर्छ।
सुनसान हिमाली बाटो र त्यहीँको एउटा रुखमा गाडिएको थियो राउटर। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ? इन्टरनेट नदेखिएको गाउँमा रुखको हाँगाबाट सुरु भएको डिजिटल क्रान्ति। यो कुनै सामान्य मानिसको कथा होइन, यो हो महाबीर पुनको कथा। नेपालका धेरै हिमाली गाउँहरूमा साना बालबालिकाले किताबभन्दा पहिले चौरीगोड देख्छन्, कलमभन्दा पहिले बाँसको लौरो समाउँछन्। महाबीर पुनको बाल्यकाल पनि केही फरक थिएन। म्याग्दी जिल्लाको दुर्गम गाउँ नाङ्गिङमा जन्मेका उनी गाउँको परम्परागत परिवेशमा हुर्किए, जहाँ स्कुल जान एक घन्टा उकालो हिँड्नु पर्थ्यो र घर फर्किँदा न त पढ्न उज्यालो हुन्थ्यो न त किताब नै हुन्थे। तर ती कठिनाइका बीचमा पनि उनको मनभित्र एउटा गहिरो सपना थियो, सपना केही ठुलो बन्नुको अनि एक दिन आफ्नै गाउँ फर्केर अरूलाई मार्ग देखाउनुको। त्यही सपना बोकेर उनले सानो उमेरमै जीवनलाई सङ्घर्षको बाटो रोजे। यसलाई आज हामी कथा भन्छौँ, तर त्यो समयमा उनी आफैलाई थाहा थिएन उनको हरेक पाइला इतिहास बन्नेछ। अब जानौँ शिक्षा र अमेरिका जाने सङ्घर्ष। त्यसपछिको यात्रा सजिलो थिएन। स्कुले पढाइको क्रममा उनले आफूलाई आर्थिक अभावको लहरोमा थुनिएको पाए, तर पनि उनले हिम्मत हारेनन्। कतै ट्युसन पढाएर, कतै खुद्रा काम गरेर उनले आफ्नो पढाइलाई निरन्तरता दिए। 13 वर्षसम्म गाउँघरमै पढाउँदै बिताएपछि उनले विदेश जाने अवसर पाए। सन् 1989मा अमेरिका, युनिभर्सिटी अफ नेब्रास्कामा छात्रवृत्तिबाट। त्यो पनि सजिलो थिएन। एकजना ग्रामीण शिक्षकका लागि अमेरिकाको यात्रा केवल प्लेन चढ्नु थिएन, त्यो त आफ्नै सीमितताको चौकडी तोड्नु थियो। उनले त्यो निर्णय लिए, नाफा हेरेर होइन, राष्ट्रको सेवामा केही नयाँ ल्याउने सोच लिएर। अनि उनले आफ्नो जीवनको सबैभन्दा चुनौतीपूर्ण अध्यायको ढोका खोले, अमेरिका। अमेरिकामा उनले भोगेको पीडा र सङ्घर्ष। अमेरिका पुगेपछि उनले भोगेको यथार्थ कुनै चम्किलो सपना जस्तो थिएन। नयाँ भाषा, अपरिचित संस्कृति, चिसो मौसम र शून्य सामाजिक सञ्जाल, यी सबैले उनलाई मानसिक रूपमा झस्काइरहेका थिए। धेरै नेपाली विद्यार्थीले जस्तै उनले पनि काम र पढाइको दोहोरो भार भोग्नु पर्यो। बिहान क्लास, बेलुका रेस्टुरेन्टको डिस वासिङ अनि रातभर लाइब्रेरीमा पढाइ। त्यहाँ उनले केवल विषयगत ज्ञान मात्र सिकेनन्, जीवनको कठोर यथार्थ पनि आत्मसात गरे। कहिलेकाहीँ अङ्ग्रेजी उच्चारण राम्रो नभएको भन्दै हाँसो उडाइन्थ्यो, कहिले कोठाभित्रै बस्नुपर्ने हुन्थ्यो किनभने चिसोले अङ्ग काप्थ्यो। तर ती सबै पीडाहरू उनका लागि अध्याय थिए, जीवनका पाठशालाका असली कक्षाहरू। अमेरिकाबाट फर्कने निर्णय र नयाँ यात्राको सुरुवात। डिग्री सकिएपछि धेरैले सोच्छन् अब त अमेरिका बस्ने, यहीँ भविष्य बनाउने। तर महाबीर पुनका लागि त्यो सोच कहिले प्राथमिक थिएन। उनले पढ्न अमेरिका गएका थिए, तर सेवा गर्न चाहिँ आफ्नै देशमा फर्केका थिए। त्यो निर्णय आफैमा एक साहस थियो, किनभने फर्केपछि उनलाई स्वागत गर्ने कुनै सुविधा थिएन, बरु समस्याहरू थिए। विद्युत थिएन, इन्टरनेट थिएन, राज्यको समर्थन त झन् परको कुरा। तर उनले हिम्मत हारेनन्। आफैसँग ल्याएको ल्यापटप, केही सोलर प्यानल र गाउँको बालबालिकाप्रतिको सपना बोकेर उनले नाङ्नीमै पहिलो प्रयोगशाला स्थापना गरे। त्यो दिन उनले रुख रुखबीच वायरलेस राउटर गाड्दै नेपालका दुर्गम गाउँहरूमा इन्टरनेट पुर्याउने अभियान सुरु गरे, जसले डिजिटल नेपालको सपना कोर्न थालेको हो। गाउँमा शिक्षा र प्रविधिको बिउ रोपिसकेपछि महाबीर पुनले अर्को गहिरो सपना देख्न थाले। के हामी नेपालीले आफ्नै अनुसन्धान केन्द्र बनाउन सक्दैनौँ? सरकारप्रति धेरै अपेक्षा नगरी उनले नेसनल इन्भेन्सन सेन्टरको बिउ रोपे, जहाँ आफ्नै युवाहरूले नेपालकै समस्यालाई समाधान गर्ने प्रयास गर्छन्। तर यो केन्द्र खोल्न सजिलो थिएन। सरकारी सहयोग शून्य थियो, विदेशी दाताहरूको ध्यान अर्कै ठाउँमा केन्द्रित थियो अनि निजी क्षेत्रका लागि यस्तो परियोजना व्यापारिक हिसाबले आकर्षक थिएन। त्यसैले महाबीर दाईले गर्नुभयो एउटा अपूर्व निर्णय, जनताको सहयोगमा केन्द्र चलाउने। उनले घर घर, सहर सहर पुगी पैसा सङ्कलन गर्न थाले अनि सोसल मिडियामा एउटा वाक्य लेखे, 100 रुपैयाँमा तपाईँले चिया खान सक्नुहुन्छ, तर देश बनाउने सपना देख्न सक्नुहुन्न।
आज पनि त्यो लाइन धेरैको मनमा घोलिन्छ, किनकि त्यो लाइनले हामी सबैलाई उत्तरदायी बनायो।
Please join me again in extending our warmest congratulations to Dr. Mahabir Pun.
पुरस्कार बेचेर केन्द्र जोगाउने व्यवस्था। जब एनआइसीमा आर्थिक सङ्कट आइपुग्यो, तब महावीर पुनले आफ्नो जीवनको सबैभन्दा अप्ठ्यारो निर्णय गरे। उनले आफ्नो सबैभन्दा मूल्यवान कुरा ऱ्यामन म्याग्सेसे अवार्ड, अशोका फेलो पदक, इन्टरनेट हल अफ फेम प्रमाणपत्र लिलामीमा राख्ने घोषणा गरे। त्यही क्षण देशमा सनसनी फैलियो। कतिले भने यो नाटक हो, कतिले भने यो त राष्ट्रिय अपमान हो। तर हामी जस्ता साधारण नागरिकले त्यो कदमलाई हृदयले बुझ्यौँ। जुन देशले यस्ता पुरस्कारका लागि ताली बजाउँछ, उसैले किन यसलाई जोगाउने जिम्मेवारी लिँदैन? सरकारले त उल्टै उनलाई स्पष्टीकरण पत्र पठायो। एकजना नवप्रवर्तनकर्ता देशका लागि पदक बेच्न बाध्य, अनि हामी कता गइरहेका छौँ? त्यसपछि देशभर मिडियामा बहस चल्यो अनि अन्ततः सबैको ध्यान फेरि महावीर पुनतर्फ खिचियो। एकपटक फेरि जनताको आवाज निर्णायक साबित भयो। पुस्तक यात्रा, सम्झना, सपना र अविरल यात्रा। त्यसपछि उनले आफूलाई जनतासँग जोड्ने अर्को उपाय अपनाए, पुस्तक। उनले महावीर पुन सम्झना, सपना र अविरल यात्रा नामक आत्मकथा निकाले। देशभर पुस्तकको यात्रा चल्यो। 3 करोडभन्दा बढी रकम सङ्कलन भयो। पुस्तक बिक्रीले बनायो महावीरलाई फिरन्ते जनआन्दोलनको अगुवा। सरकारसँगको सम्झौता र परिवर्तनको थालनी। महावीर पुनको नेतृत्वमा उठेको आवाजले सरकारलाई पनि चलायो। अन्तत 2082 सालको वैशाख महिनामा सरकार र एनआइसी बीच 7 बुँदे सम्झौता भयो। त्यो सम्झौताले घोषणा गर्यो, अबदेखि राष्ट्रिय बजेटको 1% हिस्सा अनुसन्धान र नवप्रवर्तनमा खर्च गरिनेछ। साथसाथै इन्भेन्सन फन्ड स्थापना हुने र त्यसलाई रक्षा मन्त्रालय तथा शिक्षा मन्त्रालयको सहकार्यमा सञ्चालित गरिने भनियो। यो एउटा साहसी निर्णय थियो जुन कहिल्यै नेपाली इतिहासमा भएको थिएन। अहिले सरकारले 3 अर्ब रुपैयाँको इन्भेन्सन कोष निकालेको छ, जसले युवाहरूका आइडिया, गाउँका समाधान र देशका प्राविधिक सम्भावनाहरूलाई दिशा दिनेछ। अब प्रश्न सरकारको इच्छा शक्तिमा मात्र छैन, हाम्रो सहभागितामा पनि छ, किनभने महावीर पुनले बाटो देखाइसकेका छन्। अब हामी हिँड्ने कि रोकिने? राष्ट्रिय प्रभाव र भविष्यको बाटो। आज जब हामी एनआइसीको कार्यहरू हेर्छौँ, जस्तै ड्रोनबाट हिमाल पारीका गाउँमा औषधि पुर्याउने परियोजना, ब्ल्याक सोल्जर फ्लाई मार्फत मल उत्पादन अनि एआई स्किल फिस्ट जस्ता कार्यक्रमहरू, त्यसले देशको सम्भावना देखाउँछ। यी कुनै सपना होइनन्, प्रयोगशालामा भइरहेका यथार्थ हुन्। देशको विश्वविद्यालयहरू, प्रदेश सरकारहरू, निजी कम्पनीहरू अहिले एनआइसीसँग सहकार्य गर्न थालेका छन्। सहर मात्र होइन, गाउँहरूमा पनि नवप्रवर्तन केन्द्र खुल्ने तयारी हुँदैछ। जुन देशमा युवाहरू विदेश पलायन भइरहेको बेला अहिले युवाहरू नेपालमै काम गर्न प्रेरित हुँदैछन्, यो परिवर्तन महावीर पुन एक्लैले गरेनन्, हामी सबैको चेतनाले जन्माएको हो। त्यसैले अन्त्यमा म यो कुरा भन्छु, प्रविधि ल्याउनु ठुलो कुरा होइन, प्रविधिलाई नेपाली माटोसँग जोड्नु ठुलो कुरा हो। त्यो काम महावीर पुनले गरिरहेका छन्। अब पालो हामी सबैको हो। आजको यो हाम्रो भिडियो हजुरहरूलाई यदि मन पर्यो भने लाइक, सेयर र कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै, साथै यस्तै अन्य भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल अनटोल्ड ट्रुथलाई सब्सक्राइब पनि गरिदिनुहोला। यति भन्दै म पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।